घर दूजा मैदान है 8 का, बैठक राहु केतु है, सर पाँव के दोनों मालिक, माथा कुर्रा हवाई है, पीपल पीतल मिट्टी पीली, केसर पीला रंग भी है, असर सभी का इस घर आकर मंदे का भी उम्दा है। अब कुर्रा भनेको के हो भन्दाखेरि हवाईको गोला है, अनि उम्दा भनेको उत्तम। लाल किताबले के भन्छ भन्दाखेरि दोस्रो घर आठौँ घरका लागि एउटा मैदान जस्तै हो क्या, र आठौँ घरको दृष्टि अष्टम घरको भनौँ, आठौँ नभनौँ अष्टम घरको दृष्टि सिधै दोस्रो घरमा 100% दृष्टि पर्छ हैन। मतलब अष्टम भावको घटना परिघटनाले दोस्रो घरमा भएको जुन सिग्निफिकेसन्सहरू छ, जस्तो कि बोली हैन र परिवार, जम्मा पुँजी र पारिवारिक इज्जतमाथि पनि असर पार्न सक्छ। र त्यति मात्रै होइन, अष्टमबाट दोस्रोमा र दोस्रोबाट फेरि तपाईँको छैटौँ स्थानमा पनि त्यसको इफेक्ट जान्छ। लाल किताबमा दृष्टि भन्ने हुन्छ है। अब दोस्रो घरलाई राहु केतुको बैठक भनिएको छ लाल किताबले, त्यसैले राहु केतुको अवस्था चुनौतीपूर्ण भयो भने फेरि आकस्मिक परिवर्तन जस्ता स्थिति अगाडि आउन सक्छ। राम्रो अवस्था नराम्रो अवस्था यो राहु केतुको अवस्थामा पनि निर्भर गर्छ है। अष्टम घर कुनै कारणले बिग्रियो भने बोलीमा कठोरता, खानपानमा अनियमितता हैन, आकस्मिक लाभ पनि हुने, आकस्मिक हानि पनि हुने र कुल प्रतिष्ठामा उतार चढाव पनि देखिन सक्छ।